मेरो महेन्द्र लिम्बू हो, यक्सो हैन, मेचीनगर 12, म मामा हो।
मामा मामा
अनि अब उसको बारेमा भन्नुपर्दा अब लास्ट हामीलाई भेनाले फोन गरे अनुसार, उसको एसएमएस पठाए अनुसार हैन, उसको एसएमएस पढ्दाखेरि उसले भनेको थियो अरे मलाई बा उसले एसएमएस उसले गर्यो या मार्ने मान्छेले गर्यो, मलाई भेट्नु, मलाई खोज्दै आउँदाखेरि मलाई भेट्नु छ भने दोमुखादेखि माथितिर
बन्द गर।
आउनु भनेर एसएमएस लेखेर पठाएको रहेछ। त्यो पनि अहिले हाम्रो जिल्ला प्रहरी कार्यालय इलाममै छ। त्यो सबै मोबाइलहरू हामीलाई हेर्न दिँदैनन् रहेछ, भोइस रेकर्ड पनि अहिले देखाउँदैन रहेछ हामीलाई। हामी गयौँ, यहाँबाट लासहरू लिएर गयौँ र वहाँनिर पोस्टमार्टमको लागि हामीले बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म लाग्यो। 5 बजी मात्रै हाम्रो पोस्टमार्टम सकियो र हामीले मामाको नाताले मैले र उसको बुवा पनि आउनुभएको थियो र हामी दुईजना भएर भाइ र थुप्रैजना भएर लिएर गयौँ ताप्लेजुङ। हामी रातको लगभग 2 बजी मात्रै मृतकको घरमा हामी पुग्यौँ, भान्जा हो। अनि त्यहाँबाट त्यहाँ पुगिसकेपछि मान्छेहरूले यसो हेऱ्यो, सबै गाउँलेहरूले बुद्धिजीवीहरूले के भने भने यो त आफै मरेको आत्महत्या होइन, यो त मारेको हुनुपर्छ या केही सेवन गरेर केही गरेर गरेको हुनसक्छ भन्ने कुरा गर्यो।
केही खुवाएर मार्नु पनि सक्छ।
अनि उसको मर्नुभन्दा केही मिनट अगाडि, केही घन्टा अगाडि उसले फोन पनि आमालाई गरेको रहेछ। आमा कहाँ पुगिस् आमाले भन्दाखेरि म आमा म त कहाँ पुगेँ कहाँ पुगेँ म केही थाहा छैन, म त अन्धकारमा छु, के हो केही देख्दिनँ, मान्छे पनि चिन्दिनँ, एउटा बोलीको अनुसारले मात्रै यो रहेछ भन्ने मात्रै थाहा छ, म कहाँ पुगेँ पुगेँ भनेर फोन काट्यो अरे।
कहाँ पुग्यो कहाँ पुग्यो भनेर, कहाँ हो कहाँ हो भनेर, कता हो कता
त्यो रेकर्डहरू पनि छ होला त्यो मोबाइलमा, हामीलाई देखाएको छैन अहिलेसम्म प्रहरीले। अनि त्यसो भने अरे। अनि त्यहाँबाट फेरि एसएमएस कसले लेखिदियो, उसले लेख्यो या त्यो मार्ने मान्छेले लेख्यो, त्यसरी मलाई भेट्नु छ भने दोमुखाको माथि आउनु सिधै बाटै बाटो त्यहाँ मात्रै भेटिन्छ भनेर लेखेको थियो अरे। त्यस्तो सम्भव गरेको रहेछ फटाजालीहरूले। के को दुश्मन थियो कि के थियो त्यो चाहिँ थाहा भएन। घरमा सोद्धा केही दुश्मन पनि थिएन भन्थे पहिला, त्यही हो। अब जिल्लाबाट चाहिँ हामीलाई 7 दिनमा रिपोर्ट दिन्छौँ भनेको छन्, त्यही भनेर पठाएको छ। अब उसको बुवाहरू आउँदै हुनुहुन्छ, यही 11 गते इलाममा आउने भन्दै हुनुहुन्छ। अनि त्यहाँबाट फेरि कसले फोन गरेको थियो अरे त्यहाँको डिएसपीलाई, मर्ने मान्छेले को आफ्नो मान्छेले, मार्नेकोमा आफ्नो मान्छेले गरेको थियो कि के हो। अनि हामीले उसकै नाममा किटनी जाहेरी दिनु खोज्दा पनि यो मिल्दैन भनेर हामीलाई उयो गरेर धम्की सम्की गरायो। भरे अन्तिममा रोबडमा मात्र अन्तिममा मात्रै त्यसको नाम हाल्नु दियो, त्यसो गरेका छन्।
त्यस्तो नहोस्,
पछि हाल्दा पनि मिलिहाल्छ यो केस भनेर हामीले त शङ्काजनक मान्छेलाई पक्रेर पूर्वपक्षका लागि राखिदिनुहोस् भन्ने हाम्रो गुहार थियो।
लुकाउनु खोजेको छ।
तर त्यसरी त्यहाँको एसपीले त्यसो भन्नुभयो अनि मानेनन् लेख्नु। अनि त्यसको कागज लेख्दा लेख्दै झन्डै लगभग दिनको 2-3 त्यत्तिकै बज्यो। त्यहाँबाट 4 बजी मात्रै पोस्टमार्टम गर्यो। त्यहाँदेखि 5 बजी मात्रै हामीले लगेर जानु पायौँ। लास राति उँधी बेखर्ती कस्तो बिजोगले हामीले पुऱ्यायौँ।
त्यसले त्यसरी उजुरी जाहेरी दिनु नमानेको खण्डमा त्यो हत्यारा त्यही हुनुपर्छ। त्यसो गर्नु चाहिँ नपरोस्, नपाओस् है।
त्यही हुनुपर्छ।
जुनै प्रशासनले पनि जे होस् नगरोस्।
उसको
जस्तो अब
अगाडि फोन गरेर उसले कति घुसपेस गरेर बाबु त्यहाँ अब त्यो उयसको प्रशासनको मुख टाल्न खोजेको थियो कि अब त्यसरी चाहिँ उम्किनु चाहिँ नपाओस्, किनभने अब।
त्यस्तो चाहिँ नहोस्, नपरोस्, नपरोस्।
होइन हुन्छ, हामी एकछिन हजुरसँग आउँछौँ।
आयो नि
जस्तो अब यो यतिसम्म पुगिसक्यो होइन, प्रहरीले लिन मानिरहेको
शरण पनि आइपुग्यो।
यता आऊ न निमा।
छैन थिएन, तर पनि दिनुभएको छ। अब के लाग्छ, साँच्चै छानबिन गर्छ प्रशासनले जस्तो लाग्छ यहाँहरूलाई, के लाग्छ?
अब हामीलाई त अब के लाग्छ भने प्रशासनले पक्कै पनि अब छानबिन गर्नै पर्ने हो, तर हाम्रो विचारमा चाहिँ गर्दैन जस्तो लागिराखेको छ। किनभने उसको हामी पुग्नुभन्दा पहिला नै उसको मान्छेले फोन गरेको थियो कि के अरे, ठुलो मान्छेले के घुसपेसमा हो कि केमा हो त्यो त हामीलाई थाहा भएन होइन।
त्यस्तो हो नि। अनि
अनि त्यही कारण अब त्यो उसको हामीले जुन मान्छेलाई शङ्का गरेको उसको नाममा जाहेरी दिनु खोज्दा पनि मिल्दैन भन्ने कुरा गर्यो। त्यही कारणले कस्तो अप्ठ्यारोमा लागिरहेको छ।
त्यस्तो गर्नु किन गर्यो होइन, त्यस्तो किन गर्यो त्यसले?
न्यायको लागि हामीले मिडियाहरूलाई सबैलाई गुहारेका छौँ होइन, सबैलाई
जस्तो तपाईँहरूले यो गुहार गरिरहँदा राज्यले तपाईँहरूको गुहार नसुनेको भन्ने तपाईँहरूको गुनासो छ।
गुनासो, धेरै गुनासो छ।
गुनासो छ, धेरै गुनासो छ क्या यो बारेमा।
अब के हुन्छ यो चाहिँ न्याय पाउनका लागि तपाईँहरूले किटानी जाहेरी अब अरू प्रक्रियाहरू अपनाइसक्नु भएको छ, अब के गर्नुहुन्छ यदि साँच्चै राज्यले सुनवाई भएन भने होइन? मिडियाबाट पनि धेरै कुराहरू आइरहेका छन्, यी कुराहरूबाट पनि राज्य अलिकति चाहिँ भनौँ न सुसूचित नभएको अवस्थामा तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ, के प्लान बनाउनु भएको छ?
अब हामी यसमा त अब कसरी बढ्ने, हामी मिडियाहरूलाई गुहार्छौँ, हामी अब छरछिमेकीलाई मिडियाले सपोर्ट हामीलाई दिनु पर्यो, हामी मिडियाको
मिडियाले सपोर्ट गर्नु पर्यो, होइन?
त्यो भन केही त होला नि,
हामी अघि अघि मिडिया पछि पछि दौड्नु पर्यो, सबै हाम्रो त्यसको लागि हामी पहल गरिरहेका छौँ, अझै पनि गर्छौँ, अझै पनि लड्छौँ। हामी सक्दो त्यो मान्छेलाई दोषीलाई चाहिँ हामी जसरी पनि उयसमा राख्छौँ, हामी कारबाही गराउँछौँ भन्ने हाम्रो दाउमा छ।
कारवाही हुनलाई
जस्तो तपाईँहरूलाई अब तपाईँहरूको त भान्जा होइन, एउटा चाहिँ यहीँ बसेर हुर्काउनु भएको, जसलाई पनि माया त भइ नै हाल्छ अभियसली होइन, यो दुःख क्षण हो, हामीले पनि नचाहँदा नचाहँदै यस्ता विषयवस्तुहरू समाजबाट हामीले उठाउन नपरोस् भन्ने हाम्रो चाहना नै हो, तर उठाउन बाध्य बनाइन्छ ताकि पीडितले न्याय नपाइरहँदा हाम्रा बोलीहरूले न्यायका बोली बोल्छन् भन्ने हाम्रो प्रयास पनि हो यो।
म हजुर
र यतिन्जेल जो काम गरिरहनु भएको छ, अहिलेसम्मको प्रगति जस्तो प्रशासनले गरेको इन्भेस्टिगेसन, त्यो जो तपाईँहरूले शङ्का गरेर दिनुभएको छ उहाँलाई समाउने पक्रिने लगायतका कामहरू भए भएनन्, कस्तो छ?
अहिलेसम्म भएको पनि छैन। जब प्रशासनले चाहिँ के भन्दैछ भने जब प्रमाण पुग्छ, जब उयो आउँछ तब मात्र हामी त्यसरी मिल्छ पक्रिनु उयो गर्नु भन्ने चाहिँ यो चाहिँ हामीलाई पुरै
भन्ने कुरा गरेको छ अरे।
प्रक्रिया अगाडि बढाउँछु।
उयो दुश्मन लागिरहेको छ। किनभने हामीले शङ्का गरेको व्यक्ति जुन मान्छे त्यसलाई त पक्रेर पूर्व पक्षको लागि भए पनि त राख्नु त पर्यो नि त।
समय सोधपुछ गर्नु पाइयो नि,
हामीले शङ्का गरेको मान्छे जस्ट जुन मान्छेले चाहिँ काठमाडौँ लान्छु भन आफ्नै बाजे पर्नेले, तर उही मान्छे नै अहिले फरार भइरहेको छ भने त्यो मान्छे हिजो अस्तिसँग झापामै त्यो मृतक भइन्जेलसँग झापामै थियो।
सोधपुछ गर्नु पर्यो
भोलिपल्ट हामीले लास इलाममा पोस्टमर्टम गरेन्जेलसँग त्यो मान्छेहरू झापामै थिए। अनि त्यो साथीहरू दुईवटा थिए काम गर्ने, तिनजना मध्ये दुईजना साथी इलाममा बोलाइयो झिकाइयो। त्यो साथीहरूले पनि बयान दिए हामीसँग यस्तो यस्तो थिएन होइन।
के के भएको रहेछ, साथीहरूले के के भने त्यो विषयमा
साथीहरूले चाहिँ भने उसको बाजेले यसरी काठमाडौँ लाने भयो अरे, एकजना मात्रै काम छ अरे, राम्रो काममा लगाइदिने अरे भने अरे।
जाहेरी मात्रै हो, जाहेरी त दिनै पर्छ, जाहेरी चाहिँ नमान्नु पऱ्यो, जाहेरी त दिनै पर्छ।
अनि त्यहाँबाट मृतकले के भन्यो भने साथीहरूलाई ल म जाँदै गर्छु, तिमीहरूलाई म राम्रो काम छ भने फेरि तिमीहरूलाई म बोलाउँछु, म
तर यकिन भनेर भनेको
भनेर गयो।
काठमाडौँ नै बोलाउँछु, तिमीहरूलाई उतै हामीसँगै बस्नुपर्छ भनेको थियो अरे।
त्यसरी
तिनजना एउटै कोठामा बस्नुहुन्थ्यो, एकजनालाई चाहिँ काम लगाइदिने भनेर जो
हजुर लगाइदिन्छु।
एकजना मात्रै काम छ
शङ्का गर्नुभएको मान्छे हुनुहुन्छ बाजे भन्ने होइन, हजुर
व्यक्ति बाजे सूर्य इजम होइन,
हजुर, उहाँले चाहिँ एकजना लाने भनेपछि म चाहिँ काठमाडौँ जाँदैछु साथीहरू, राम्रो भयो भने साथीहरूलाई पनि बोलाउँछु भन्नुभएको थियो।
साथीहरू
त्यसपछि
भन्नुभएको थियो। त्यसपछि अनि राति 10 बजीसँग गफ गरे अरे। त्योभन्दा अघिल्लो 2 दिन अगाडि कहाँ पार्टी खानु लगेको थियो अरे सूर्यले, अनि कहाँ खुवायो के गर्यो होइन त्यो चाहिँ भनेनन्, कता लग्यो कहाँ खायो भन्यो।
त्यसले नै
अनि त्यहाँबाट जाने दिनको अघिल्लो रात चाहिँ 10 बजीसँग गफसप साथीभाइसँग गरेर म त बिहान 3 बजी नै जानु छ, म अब सुतौँ निन्द्रा पुग्दैन, अब म जानुपर्छ भनेको थियो अरे।
थाहै पाएन होला नि।
अनि त्यहाँबाट सुत्यो अरे। अनि भोलिपल्ट बिहानै 3 बजी उठेर एक्लै निस्किएको अरे कोठाबाट, रुमबाट चाहिँ बाहिरी बा सूर्यले पर्खेको थियो या कसैले अपराधीहरू बसेका थिए कि। त्यहाँबाट हाम्रो शङ्कामा चाहिँ किडन्यापै गरेर केही गरे जस्तो लागेको छ।
जस्तो किडन्यापै गर्नुपर्ने अवस्था होइन, उसले के गरेको हुनसक्छ, यहाँहरूको के अनुमान छ? यहाँहरू त सँगै हुनुहुन्छ, हुर्किएको सँगै बढेको सँगै होइन, हुर्काउनु भएको सँगै उसको व्यवहार कस्तो थियो? साँच्चै किडन्याप गर्ने खालको व्यवहार थियो अथवा अरूसँग नराम्रो दुश्मनी मोलेर हिँड्ने अथवा कस्तो थियो उसको नेचर?
उसको नेचर भनेको यिनीहरू बसेर हुर्के पढे ठुलो भए जेलसम्म हामीलाई एउटा पनि रिपोर्ट थाहा छैन, जाँड रक्सी न चुरोट खान्छ मामाहरूको अगाडि, न के गर्छ, न फटास थियो, केही थाहा छैन अहिलेसम्म। अहिले अब प्रत्यक्ष सोध्ने हो भने म उसको बुवासँग पनि टेलिफोन गराइदिन्छु, बा पहिलादेखिको दुश्मन थियो कि के थियो कि, तपाईँहरूले बोल्न सक्नुहुन्छ। उहाँको निजको मृतकको बुवासँग पनि म टेलिफोन गराइदिन सक्छु। उहाँलाई त झन् सबै फोनहरू आमाकोमा सबै आएकोहरू सबै के के छ कसो छ सबै विवरणहरू बताउनुहुन्छ नि त।